दर्शकवृन्द, मंगलबार बिहान काठमाडौँ उपत्यका लगायत देशैभर ठुलो भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्प 7 रेक्टर स्केलको मापन भएको छ। भूकम्पको धक्का महसुस भएपछि सबै नागरिकहरू घर बाहिर निस्किएका थिए। भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गी कान्टीमा भएको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागका अनुसार उक्त क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्प बिहान 6:50 गएको हो। भूकम्पले नेपालका प्राय सबै ठाउँमा ठुलो धक्का महसुस गरिएको छ। तिब्बत क्षेत्रका साथै नेपालको पूर्वदेखि पश्चिम र सबै नेपालको देशैभर ठुलो धक्का महसुस गरिएको हो। भूकम्पको क्षतिको विवरण आइसकेको छैन। स्थानीय प्रशासनले विवरणहरू सङ्कलन गरिरहेका छन्। काठमाडौँ उपत्यकामा भूकम्प गएपछि बाहिर निस्किएकाहरूले 72 पछिकै शक्तिशाली भूकम्प भन्दै चिच्याउँदै घर बाहिर निस्किएका थिए। काठमाडौँवासीहरू होहल्लासहित घर बाहिर निस्किएका छन्। भूकम्पबाट कहाँ के कति क्षति भयो भन्ने बारे अहिलेसम्म सबै विवरण प्राप्त भइसकेको छैन। यसको थप अपडेट सहित हामी फेरि उपस्थित हुनेछौँ।
ब्रेकिङ न्युज, यति बेला भुइँचालो आइरहेको छ। देख्न सक्नुहुन्छ, भुइँचालोले पुरा हल्लाइरहेको छ। यो भुइँचालो आइरहेको छ। काठमाडौँ भर्खर हल्लायो यहाँ, ठुलै ठुलै भुइँचालो आइरहेको छ। यो पुरा हल्लाइरहेको छ। अहिले मान्छेहरू बाहिर निस्किरहेका छन्। यो हल्लाइरहेको छ अहिले पनि, यो ठुलो हल्लाइरहेको छ। भुइँचालो आयो, भुइँचालो के अझ हल्लाइरहेको छ। सबैजना सतर्क रहनु होला भन्न चाहे कि भुइँचालो आइरहेको छ, हल्लाइरहेको छ। अहिले बाहिर निस्क, बाहिर सबैजना। यो हल्लाइरहेको क्या अझ ठुलै भुइँचालो आइरहेछ। सबैजना भुइँचालो आयो, ठुलो भुइँचालो आइरहेछ। दर्शकबिनहरू, अहिलेकोमा भुइँचालो आइरहेको छ। यी अझसम्म हल्लाइरहेको छ। यी तारहरू सबै बाहिर, मान्छेहरू बाहिर निस्किरहेछन्। यो काठमाडौँमा ठुलो झट्काको भुइँचालो आइरहेको अहिले भर्खर। सबै बाहिरमा मान्छेहरू बाहिर निस्किरहेका छन्। अहिले एकदम ठुलो भुइँचालोको झट्का लागिरहेको छ यहाँ। लगभग 4 सेकेन्ड चाहिँ सम्म चाहिँ हल्लाएको देखाइरहेका छन्। मान्छेहरू बाहिर निस्किरहेका छन्। काठमाडौँमा अहिले चाहिँ बसिरहेको बेला मान्छेहरू अहिले चाहिँ भर्खर सुतिरहेको बेला चाहिँ बिहानको होला थाहा छैन। ठुलो पऱ्यो भुइँचालो। यति बेला चाहिँ काठमाडौँमा ठुलो यो तारहरू पनि हल्लाएको थियो। मान्छेहरू बाहिर सबैजना बाहिर आइरहेका। अब यो भुइँचालोको महसुस चाहिँ हामीले गर्न पायौँ भने मान्छेहरू सचेतन रूपले पनि देखाइरहेका छौँ। यति बेला ताजा अपडेट, काठमाडौँ ताजा अपडेट, भुइँचालो भूकम्प ठुलो झट्का चाहिँ हामीले देख्न पाएका छौँ र महसुस गर्न पाएका छौँ। यति बेला सबैजना सबै मान्छेहरू बाहिर आइरहेका छन्। यति बेला सबै मान्छेहरू बाहिर आइरहेका छन्, देख्न सक्नुहुन्छ बाहिर। अब भूकम्पको ठुलो भूकम्प आइरहेको छ। सायद पश्चिम नेपालतिर एउटा भूकम्प अथवा कुनै ठाउँमा एउटा ठुलो भूकम्प चाहिँ परेको सम्भावना देखिन्छ।
हजुर।
यो
समाचारमा हाल्यो।